जन्मले मात्र नभई कर्मले पनि आमा। नमस्कार। संसारका सम्पूर्ण आमाप्रति समर्पित कार्यक्रम आमाको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म गौरी मल्ल। गाउँले परिवेशमा जन्मिएर हुर्किए, पढाइमा सधैँ अब्बल साबित भए र कहिले हार्न जानेनन्। 10 वर्ष विदेशिएर परिवारको साथ र आमाको काखबाट टाढा बस्नु पर्यो। तर पनि आफ्नो उद्देश्यबाट पछि हट्न नजानेका उनी अर्थात् वरिष्ठ चिकित्सक ऋषिकुमार काफ्ले। उहाँ चिकित्सा क्षेत्रमा एउटा छुट्टै स्थान बनाउन सफल हुनुभयो र नेपालमा मृगौलाको डायलिसिस पद्धतिबाट आम नेपाली सामु सहज रूपमा गर्न सक्ने व्यवस्था मिलाउन सक्रिय भूमिका निर्वाह गर्नुभएको छ। नेपालमा पहिलो पटक राष्ट्रिय मृगौला उपचार केन्द्रको स्थापना गर्न सफल हुनुभयो। उहाँलाई यतिको योग्य बनाउन उहाँकी आमा टङ्ककुमारीको भूमिका महत्त्वपूर्ण रहेको छ। आमा टङ्ककुमारी र सन्तानहरूप्रतिको मातृप्रेम र समर्पणको यो सन्दर्भ।
चाहे उमेर किन ढल्किँदै नजाओस्, आफ्नो आमाको ममत्व र जन्मभूमिलाई कसैले पनि भुल्न सक्दैन। स्मरण शक्ति जतिसुकै कमजोर किन नहोस्, आफ्नी आमाले दिएको माया र ममता सधैँभरि मानस पटलमा ताजै रहन्छ।
कति माया गर्नुहुन्थ्यो, कति माया गर्नु, धेरै गर्नुहुन्थ्यो।
धेरै गर्नुहुन्थ्यो।
वर्ष एकपल्ट जान्थेँ यहाँबाट, अब अहिले जस्तो बस थिएन त्यो बेला, पिलिना जानु पर्थ्यो। वर्षको एकचोटि जान्थेँ।
एकचोटि जानुहुन्थ्यो?
आमा हुन्जेली एकचोटि जान्थेँ। अब अहिले त 2 वर्ष 1.5 वर्षमा जान्छु, कहिलेकाहीँ जान्थेँ। भाइहरूले आइज आइज भन्छन्, भाइहरूले माया गर्छन्, अहिले पनि जाँदैछु।
उहाँ टङ्ककुमारी काफ्ले 4 विष अर्थात् 86औं वसन्तमा विचरण गरिरहँदा बाल्यकालमा आमा बुवाले दिनुभएको अथाह माया उहाँको मन मस्तिष्कमा अझै पनि ताजै छन्। उमेर ढल्किँदै गए पनि उहाँको शरीरमा उही फुर्तिलोपन र उही चमकता। रामेछापको मन्थलीमा आमा बालाकुमारीको कोखबाट जेठी सन्तानको रूपमा उहाँले यो धरतीमा पाइला राख्नुभयो। गाउँघरको परिवेशमा हुर्कनु भएकी उहाँलाई समय र परिस्थिति अनुसार आमा बुवाले इच्छाएको कुरा पुर्याइदिनुहुन्थ्यो।
वस्तु भाउ पालेका थिए अनि खेतीपाती थियो, त्यस्तै गर्नुपर्थ्यो नि। खेतालाहरू पाइन्थे त्यो बेला त, गरिन्थ्यो नि।
घरको काम सबै आफैले गर्नु पर्थ्यो कि?
घरको काम आफ्नै गर्नु पर्थ्यो नि, घरको काम बाहिरको काम त खेतालाले गर्थे। खाना बनाउने, खाजा बनाउनु पर्यो, अब भैँसी गाई भैँसी दुध तताउने, के तताउने, उ गर्ने, त्यस्तै काम गर्नु पर्थ्यो। भात पकाउनु पर्यो, अनि बारीमा तरकारी हुन्थ्यो, तरकारी टिप्ने, केलाउने, पकाउने, त्यस्तै गर्थ्यौँ।
6 जना सन्तानमध्येकी जेठी सन्तान भएकाले आमा बालाकुमारीलाई घरको सम्पूर्ण काममा सघाउने गर्नुहुन्थ्यो। आमालाई भान्सामा सघाउँदा सघाउँदै टङ्ककुमारीले 14 वर्षको उमेरमा 2003 सालमा रामेछापकै सालु ढुङ्गे छापमा विवाह गर्नुभयो। विवाहपछि पनि उहाँको जीवनमा खासै परिवर्तन आएन।
बिहे गरेर दिइहालेँ, जानु पऱ्यो भने एक वर्ष बसेँ, अनिखेरि घर गएँ।
माइत एक वर्ष बस्नुभयो?
5 साल 3 सालमा बिहे गरेँ, 4 सालमा गएँ, फेरि माइत गएँ, अनि 5 सालदेखि घर बसेँ। घर बसेँ, अब रुनु मन लागेर के गर्नु, माइत जानु पाइँदैन थियो। अब काम गरियो बसियो त्यहीँ। अब जानु मन लाग्थ्यो भने अब अर्का घरमा गइयो, अब जानु मन लाग्थ्यो भने बेला जानु पाइँदैन थियो। अब घरै बस्यौँ, काम गऱ्यौँ, बस्यौँ, त्यस्तै थियो। त्यस्तै गरी बित्यो, रमाइलो गरेर बित्यो। त्यो बेला हेर्ने चलन थिएन हाम्रो बेला, त्यो केटाकेटी हेर्ने ओर्ने चलन थिएन, देखाएको थिएन। एकैचोटि बिहेमा देख्यो। घरमा त्यस्तै भित्रकै काम गरियो सबै बिहान।
सबैले माया गर्नुहुन्थ्यो?
बाहिर हली गोठाला खेताला थिए, अब घरैमा पालेका थिए, 30-32 जना थिए पछि त, पहिले चाहिँ अलिक थोरै थिए। देउरीहरू हुनुहुन्थ्यो उहीँ, अनि पछि पछि त बिहे गरेँ, देउरानीहरू नै आए सबै। अहिले हुनुहुन्छ 5 जना देवर यहीँ काठमाडौँ हुनुहुन्छ। अनि एउटी देउरानी छैन, 4वटी देउरानी छन्, मसित 5 जना।
चार सन्तानकी आमा टङ्क कुमारी, छोराहरू ऋषि, बच्चु, मणि र प्रकाश। छोरीको चाहना नभएको कहाँ हो र, चाहेर मात्र कहाँ हुन्छ र। यी चारै छोराको उज्जवल भविष्यको लागि निरन्तर लागि परिरहनुभयो, आमाको कर्तव्यबाट विमुख नभई। जीवनमा आइपर्ने आरोह अवरोहलाई चिचोल्दै आफ्ना सन्तानलाई खुसी राख्न कुनै कमी गर्नु भएन उहाँले।
मेरो बिहे गरेको 3 सालमा, यो 11 सालमा जन्मिया।
ए, पहिलो सन्तान छोरो नै पाउनुभयो।
त्यो बेला अब ढिलै भएको, 11 सालको यो छोरै छोरा। मेरा चाहिँ 4 भाइ छोरा, अरूका चाहिँ भनौँ न छोरी पनि भए बिते। अहिले देउरेहरूका छन् 3 भाइका ती 3वटा छोरा छन्, अनि एउटी छोरी छ, माइला देवरको एउटी छोरी छ, कान्छा देवरको 2टी छोरी छन्, ऊ त अमेरिकातिर छन्। अनि मेरा चाहिँ 4 भाइ छोरा मात्रै जन्मिएका, छोरा र छोरी उतै। मेरो त छोराहरूले माया गरिहाल्छन्, बुवाहरूले माया गरिहाल्छन्, अनि छोरी किन चाहियो भने मलाई त रहर लागेन छोरीको।
श्रीमान कामको सिलसिलामा अधिकांश समय घर बाहिरै रहने भएकाले घर परिवार र सन्तानको जिम्मेवारी आफैले पुरा गर्नुपर्थ्यो। तर पनि कहिल्यै नआत्तिई आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक निभाउनुहुन्थ्यो। यसरी दुःख सुख गरेर हुर्काएका आफ्ना सन्तानले हासिल गरेको सफलतामा टङ्क कुमारीको खुसीको सीमा नै छैन। समयसँगै सन्तानले आफ्नो कर्ममा सफलताको शिखर चुम्दै गए। यद्यपि उहाँलाई एउटै कुराको अभावले पिरोलिरहन्छ, त्यो हो श्रीमानको साथ।
यो डाक्टरै थियो जाबेलमा काम गर्थ्यो त्यो बेला। अनिखेरि त्यो दम आयो अनि लानु पऱ्यो भनेर लग्यो यसले। लगेपछि नि त्यो दम कम भएन, कति गर्दा कति गर्दा कति डाक्टरले कति गर्दाखेरि पनि दम कम भएन। अनिखेरि दम आएको आए आएको आए आएको आए 4-5 दिनसम्म त क्याबिनमा राखेको थियो। त्यहाँबाट आइसियुमा लगेर राखेको थिएँ, सुई दिएर के के गरेँ, अनि सुधार भएन, सुधार भएन। अनिखेरि अनि कति 9 गते कति गते लग्यो, 19 गते अनि पशुपति लगेर पशुपति बित्नुभयो। त्यही हेर्न आउँछ अनि अब याद आउँछ, अब के गर्नु, सधैँ गरेर भएन, सधैँ होइन, कहिले काहीँ आउँछ, कहिले चाहिँ बिर्सिन्छ, त्यस्तै रहेछ। अब सबैको त्यस्तै रहेछ। सबै छोरा राम्रो छ, सबै छोराले राम्रो गरेका छन्।
भएको छ,
बुहारीहरूले चार भाइ छोरा चारै बुहारी छन् मेरा, सबैले राम्रो गरेका छन्। बुहारीहरूले माया गर्छन्,
सबैले माया गर्नुहुन्छ।
सबैले गर्छन्, मलाई विरोध कसैबाट पनि छैन।
हुने हार दैव नटार, अर्थात् हुने कुरा भएरै छाड्छ। श्रीमानको अभाव खड्किए पनि छोरा बुहारीको साथमा उहाँ रमाइरहनु भएको छ। एउटा पाको अभिभावकको रूपमा 86 वर्षको यो उमेरमा पनि अझै उनीहरूको खुसीको लागि भगवान सामु प्रार्थना गरिरहनु भएको छ। आफूलाई बिर्सिएर सन्तानलाई अगाडि बढ्ने बाटो देखाउने शक्तिपुञ्ज आमा, निजी स्वार्थ त्यागेर सारा दुःख कष्ट सहेर सन्तानको खुसी र सफलतालाई नै आफ्नो खुसी र सफलता मान्ने आमा कति महान। यिनै महान आमा मध्येकी आमा टङ्क कुमारी, अर्थात् वरिष्ठ चिकित्सक एवं मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेकी आमा।
टङ्क कुमारी रामेछापको मन्थलीमा जन्मिएर हुर्किनुभयो। 14 वर्षको उमेरमा विवाह गरेर 4 सन्तानलाई जन्म दिनुभयो। घर परिवार र तिनै 4 सन्तानको उज्जवल भविष्यका लागि हर तरहको कोसिसमा लागिरहनुभयो। सानो छँदा उनीहरूको हात समाई हिँड्न सिकाउनुभयो, संसार चिनाउनुभयो र आज चारैजना सन्तानहरू देशको योग्य नागरिक बन्दा गर्वले शिर उच्चो पार्न पाउँदा धेरै खुसी हुनुहुन्छ। 86 वर्षको यो उमेरमा पनि आफ्नो सन्तानको सफलताको सारथी बनिराख्न पाएकोमा आनन्द महसुस गर्नुहुन्छ। आमा टङ्क कुमारी र छोरा ऋषि कुमार काफ्लेको ममताको थप सन्दर्भसहित आउँछौँ। यसअघि एकैछिनको विश्राम। हरेक आमाले आफ्नो सन्तानलाई सफल व्यक्ति बन्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी हुन्छन्। आफू पछि हटेरै भए पनि सन्तानलाई अघि बढ्न मार्गनिर्देश र हौसला प्रदान गर्छिन्। यी महान आमाको सन्तानको रूपमा जन्म लिन पाएकोमा ऋषि आफूलाई भाग्यमानी सन्तान मान्नुहुन्छ।
ऋषिकुमार काफ्ले वरिष्ठ चिकित्सक एवं मृगौला रोग विशेषज्ञ। ऋषिकुमार काफ्ले चिकित्सा क्षेत्रमा एउटा छुट्टै स्थान बनाउन सफल हुनुभयो, जसले नेपालमा मृगौलाको डायलिसिस पद्धतिलाई आम नेपाली सामु सहज रूपमा गर्न सक्ने व्यवस्था मिलाउन सक्रिय भूमिका निर्वाह गर्नुभएको छ। नेपालमा पहिलो पटक राष्ट्रिय मृगौला उपचार केन्द्रको स्थापना गर्न सफल हुनुभयो। उहाँलाई यत्तिको योग्य बनाउन उहाँकी आमा टङ्ककुमारीको भूमिका महत्त्वपूर्ण रह्यो।
आमाले 9 महिना पेटमा राखेर सानो बच्चा हुर्काएर भनौँ न निरक्षर नपढेको कुनै हिसाबमा भनौँ न मोडर्न मेडिसिनबाट बाहिर रहेको त्यसरी हुर्काएर हिसाबमा गरेको आमाले हुर्काएपछिको प्रेरणा जुन पाइयो, मलाई लाग्छ आमाले गरेको र आमा जहिले पनि प्रेरणाको स्रोत रहनुभयो। हामीले पछि सम्झी, ओहो यो चाहियो आमा, यो चाहियो, यो गरिदिनु पर्यो, यो गरिदिनु पर्यो भनेर उहाँले पुर्याइदिनु भएको छ। कसरी पुर्याउनु भयो, कहाँबाट पुर्याउनु भयो? त्यो पुर्याउने स्रोत त देखिँदैन। हामीलाई मिठो खान मन लाग्यो, यस्तो चाहियो भनेको छ, यो त्यो पुर्याइदिएको छ भनेपछि यो सबै कुरा गर्न कति मेहनत गर्नुभयो, कति हिसाबमा गर्न सक्यो। नहुँदा पनि छैन भन्ने आवाज चाहिँ आउनु हुँदो रहेछ। छैन गाह्रो हुँदा पनि मलाई गाह्रो भयो होइन, म गरिदिन्छु नि त भन्न सिक्नुपर्छ। त्यसैले मलाई चाहिँ यो जति सहनशील छ नि, त्यो सहनशीलता सायद आमा कहाँबाट आएको होला, त्यो आमाकोबाटै त्यो आएको सहनशीलता होला। त्यसैले मलाई के लाग्छ भने दुःख, अप्ठ्यारो, गाह्रो, अहिलेको पिरियडको दुःख पहिलेकोसँग दाँच्दा के पनि होइन, तर दुःख दुःखै हो नि। जहिले पनि दुःख भनेको कुरा चाहिँ सुख हुँदैन नि, तर त्यो दुःखलाई सहन सक्ने, किनभने दुःख सह्यो भने सुख हुँदो रहेछ होइन, सुख पछि फेरि दुःख चाहिँ आइ नै हाल्दो रहेछ। भनेपछि यो दुःख सुख चलिरहने भन्ने कुरा चाहिँ के देखियो भने आमाहरूको जीवनबाट, आमाहरूले गरेको सङ्घर्षबाट, आमाहरूले दिएको नआत्तिन भइहाल्छ नि त, राम्रो हुन्छ नि भन्ने जुन एउटा हौसला, पढ, तिमीहरूले पढ्नुपर्छ, हेर तिमीहरू पढ्छौ राम्रो गर्छौ भनेर त हामी यत्रो मेहनत गरिरहेका छौँ नि भनेर जुन हिसाबमा भन्नुहुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ आमाहरूबाट पाएको प्रेरणा मलाई चाहिँ सधैँ नै उत्तिकै रहिरहोस्, भइरहँ होइन। यो एउटा चाहिँ आशीर्वाद जुन पाइरहन्छौँ त्यो आशीर्वाद नै एउटा ठुलो शक्ति रहेछ।
2011 सालमा रामेछापको सालुढुङ्गी छापमा आमा टङ्ककुमारीको कोखबाट जेठो सन्तानको रूपमा जन्मनुभएका ऋषि सानैदेखि चलाख एवं जुझारू स्वभावको हुनुहुन्थ्यो। बुबा कामको सिलसिलामा घरबाहिर समय धेरै बिताउने भएकाले बाबुको भन्दा आमाको काख र साथमा हाँस्दै खेल्दै हुर्काउनुभयो। गाउँले परिवेशमा हुर्कनुभएका उहाँ पढाइ सँगसँगै आमाको हरेक काममा सघाउनुहुन्थ्यो।
पहाडको त्यो गाउँमा बसेको सम्पन्नता र अहिलेको सम्पन्नता दाँच्न मिल्दैन। धेरै कुरामा अभाव पनि थियो, तर त्यो अभाव कहाँनिर चाहिँ एउटा चाहिँ हजुरबाले गरेको एउटा ऐतिहासिक निर्णय चोरी भयो। घरमा भएको पैसा जुन छ सबै भएभरको पैसा चोरी भएपछि हजुरबाले के एउटा निर्णय गर्नुभयो भने यो लक्ष्मी भने चाहिँ जसको भयो उसैकहाँ जाँदो रहेछ, हिजोसम्म म कहाँ भएको कुरा आज अर्काले लिएर गयो भनेपछि यो नहुने रहेछ भने उहाँले के निर्णय गर्नुभयो भने छोराहरूलाई, ए छोराहरू अब यो घरमा बसेर हुँदैन, यो पैसा पनि बस्ती रहन्छन्, त्यसरी तिमीहरू के गरेर पुरुषार्थ गर्न जाऊ होइन, पुरुषार्थ गर्न जाऊ भनेर छोराहरूलाई त्यो दिएपछिको रूपमा बुवा भयो होइन, बुवा त धेरै जसो काठमाडौँमा आउनु भएन, माइलो बुवा साइलो बुवाहरू चाहिँ काठमाडौँमा आएर के गर्नुभयो भने डेरा लिएर बसेपछि उहाँहरूको चाहिँ के भयो भने यो बच्चा बच्चीलाई पढाउनु पर्दो रहेछ। म त्यो बेला सम्झिन्छु स्कुलमा बसेको बखतबाट चिठी के लेखेर पठाएको थियो भने राम्रो पढ्यो भने तिमीहरूलाई काठमाडौँमा बोलाउने, यहाँ दुईवटा स्कुल रहेछन्, जुद्धोदय स्कुल र पद्मोदय स्कुल, त्यो स्कुलमा पढाउँला भनेर त्यो बेलाको चाहिँ एउटा हामीलाई आकर्षण दिनुहुन्थ्यो, ल पढ है राम्रोसँग पढ भन्ने हिसाबमा चाहिँ दिनुहुन्थ्यो। त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि सबै कुरा पाइएन। जुत्ता वर्षको एकचोटि, लुगाहरू चाहिँ हाल्ने वर्षको त्यो दसैँको बखतकै पिरियडमा, दसैँ सबभन्दा प्रिय, दसैँ सबभन्दा रमाइलो, लुगा खान पाइने, सबैजना आउने, भेटघाट हुने। त्यसैले अहिलेसम्म पनि त्यो दसैँ भनेपछि चाहिँ कस्तो छ भने साह्रै नै रमाइलो होइन। किनभने त्यो बेलामा बचपनमा लुगा हालिदिने पनि हाल्न नसक्ने होइन होला, तर हाल्ने कहिले? दसैँमा मात्रै हालिदिने लुगा।
साथीभाइसँग घुलमिल हुन र परिवारसँगै रमाउने स्वभावका उहाँलाई आमा टङ्ककुमारीले उचित संस्कार दिँदै सत्मार्गमा लाग्ने प्रेरणा दिनुहुन्थ्यो। प्राथमिक तहको पढाइ सकेपछि ऋषिकुमार 11 वर्षको उमेरमा काठमाडौँ आउनुभयो। पढाइ राम्रो भएकाले अन्य दाजुभाइहरूसँगै काठमाडौँ आउनुभएका उहाँले एसएलसी परीक्षा प्रथम श्रेणीमा पास हुन सफल हुनुभयो।
घर खेत हिसाबमा गर्दा बिस्तारै आर्जन भयो होइन, आर्जन उहाँहरूले बसेर आर्जन गर्नुभयो र एउटा के सोचाइ बन्यो भने सबै सगोलको परिवारबाट बच्चा बच्चीलाई पढाउन काठमाडौँमा घर किनियो, घर किनियो ताकि बच्चा बच्चीलाई पढाउन पाइयोस् भनेर। अनि हामीले गर्दा त्यो बेलामा के पढ्न पाइयो भने अब जम्पिङ वेबाट पढ्नु पर्यो। 2, 3, 4 एउटा स्कुलमा पढियो, अनि त्यो पनि हिसाबमा, अनि त्यहाँबाट 4मा पढेर राम्रो पढिरहेको भयो त्यो प्रेरणा एकैचोटि 6मा, र गौरीशङ्कर स्कुलमा 6मा भनेर 6मा नि राम्रै पढेर 7मा पढ्न थाले अब त्यो प्रेरणा होइन काठमाडौँ जाने, काठमाडौँमा आएर कतिमा पढ्ने भने 8मा, 8, 9, 10 पढ्दाखेरि 10 दिने भयो त्यो प्रेरणा त्यो हेडमास्टरले बोलाएर बाबु तिम्रो त उमेरै पुगेन, 15 वर्ष चाहियो नि, तिमी त 14 वर्ष भयो भनेपछि उमेर बढाएर चाहिँ एसएलसी दिनु पर्यो।
माध्यमिक तहको पढाइ पूरा गरेसँगै उच्च शिक्षाका लागि ऋषिकुमार रुस जानुभयो। चिकित्सा विषयमा अध्ययन गर्ने सिलसिलामा रुसको मस्कोमा 10 वर्षसम्म बिताउनुभयो। यो 10 वर्षको समयमा घर परिवार र आमाको सम्झनाले निकै सताउँथ्यो उहाँलाई। परिवार र आमाको मायाको अगाडि उज्जवल भविष्यको सपनालाई पूरा गर्ने उद्देश्य महत्त्वपूर्ण बनिदिन्थ्यो।
नयाँ ठाउँ, नयाँ देश, नयाँ परिवेश, नयाँ भाषा, नयाँ उसको रूपमा सिस्टमै भन्नुहोस् न, त्यो बेलाको सोभियत सङ्घ भन्नु चाहिँ अहिले सोभियत सङ्घै छैन नि त, त्यो कम्युनिस्ट सोसाइटी नै छैन नि। त्यो ठाउँमा पुग्न पाउँदा ओहो डाक्टर पढ्न पाइने भइयो भन्ने एउटा रमाइलो हिसाबको रूपमा चाहिँ गइयो। तर अर्को कुरा नरमाइलो के भयो भने त्यो पढ्दै पढ्दै कहिलेकाहीँ खानै नपाइने होइन, ओहो यस्तो पढ्ने छोराछोरीलाई कति चाहिँ आमाहरूले चाहिँ खाना बनाइदिनुहुन्थ्यो अघि, अरे हो छोराले पढिरहेछ भनेर त कति खाना पकाइदिनुहुन्थ्यो, खाजा बनाइदिनुहुन्थ्यो भन्ने, अनि घरको याद चाहिँ आउने क्या। अब त्यो धेरै विद्यार्थीहरू बसेको ठाउँमा त्यो पढ्न बस्दाखेरिको रूपमा खाना खाना भोक लागेको छ, कुर्न 1 घन्टा लाइनमा लाग्नुपर्छ, लन्च खाना पनि 1 घन्टा लाइनमा लाग्नुपर्छ, बेलुका खाना पनि त्यत्तिकै लाइनमा लाग्नुपर्छ। त्यो सम्झिँदा चाहिँ घर झलझल के आउँथ्यो भने ओहो खाना पाकेर ला खाना आइज भनेर बोलाउने ठाउँ छुट्यो होइन, यहाँ चाहिँ यसरी बस्नु पर्यो भन्ने आउँथ्यो। तर एउटा कुरा के थियो भने म पढ्न आएको, म डाक्टर बन्न आएको, त्यसले मैले डाक्टर बन्न आएपछि कुरा मैले यो पुरा गर्नुपर्छ भन्ने अठोटले चाहिँ अगाडि बढियो। अब सहनै पर्यो।
कसको याद आउँथ्यो?
अब आमाको होइन, बुवासँग त साह्रै धेरै नजिक बसिएन होइन, आमाहरूसँगै हिसाबको मान्छे रह्यो। र फेरि हामीले आमा भन्दै चाहिँ कस्तो भने मेरो जन्म दिने आमा मात्रै भनिएन कि, भनेपछि माइली आमा, साइली आमा, काइली आमा, ठुली कान्छी आमा, कान्छी आमा, सबैजना आमाहरू, हामी आमाहरू सबैलाई समान दर्जा के अनि त्यो सगोलको परिवारको एउटा रमाइलो वातावरणमा बसेको हुनाले सबै आमाहरू चाहिँ उही उहाँहरूको ड्युटी हुन्थ्यो, कसले आज पकाउने, कसले आज चाहिँ घरको चाहिँ अरू काम गर्ने, अरूको चाहिँ हिसाबमा गर्ने भन्ने त्यो बाँडेको हुन्थ्यो। त्यसैमा हामी के हुन्थ्यो भने जसको पालो भए पनि उहाँहरूले एउटा ड्युटी पुरा गर्नुहुन्थ्यो, रमाइलो लाग्थ्यो। भनेपछि आमाहरू सबैजनालाई याद आउँथ्यो। अब आफ्नो आमालाई जन्म दिने आमालाई याद आउनु त स्वतः स्वाभाविक थियो, न टेलिफोन गर्न मिल्थ्यो न कहीँ के गर्न मिल्थ्यो। पछि पछि चिठी पठाइदियो, कसैले चिठी फेरि आमाले पढ्न सक्नुहुन्थेन, अरूले पढिदिनु पर्थ्यो र कहिलेकाहीँ आमाले आफ्नो भाकाबाट लेख्न लगाउनुहुन्थ्यो होइन, तर त्यो पनि महिनौ दिन लाएर पुग्थ्यो। त्यसले गर्दाखेरि कम्युनिकेसनमा अलिकति कमै थियो, त्यही भएर सम्झिने मात्रै कुरा थियो।
उज्जवल भविष्य निर्माणका लागि 2029 सालमा विदेशिनुभएका ऋषिकुमार मेडिसिनमा स्नातकोत्तर गरेर 2038मा नेपाल फर्कनुभयो। मृगौला रोगको विषयमा अध्ययन गरेर नेपाल आउनुभएका उहाँलाई केही समय नेपालमा काम गर्न असहज भएको थियो।
काम गर्न सबभन्दा ठुलो कुरा के भने जागिर देऊ भन्दा जागिर छैन भन्छन् होइन, तिमीले पढेर आएको विषयमा यहाँ त केही विषय नै छैन, कहाँ पाइन्छ भने चाहिँ लगभग 2-3 वर्ष अलिकति सङ्घर्षै गर्नु पर्यो। त्यसपछि बल्ल बल्ल 40 सालमा पाइयो, तर त्यही सालमा स्थायी भयो। लोकसेवाको स्थायी भएपछि खटायो पोखरा, पोखरा खटाएपछि त्यहाँबाट पनि 2 वर्ष बसेपछि मात्रै अब अनि जब नेफ्रोलोजीको सुरुवात हुने भयो नि त्यो बेलामा चाहिँ अनि नेपाल सरकार आफैले के भन्यो भने ल आउनु पर्यो भनेर वीर अस्पतालमा बोलाएपछि अनि त्यसपछि नेफ्रोलोजीकै विधामा आजसम्म त्यो चलिरहेको छ।
जीवनलाई सफल बनाउनु नै छ। परिवारबाट टाढा बसेर भए पनि लक्ष्यमा पुग्ने सोच सहित अगाडि बढ्नुभएका ऋषिले अन्ततः 2053 सालमा राष्ट्रिय मृगौला उपचार केन्द्रको स्थापना गर्नुभयो र बिस्तारै नेपालमै डायलिसिस सेवा विस्तार गर्न सफल हुनुभयो। यसरी यो सफलता हासिल गरिरहँदा उहाँले जीवनमा केही उतार चढावको सामना गर्नु नपरेको भने होइन, तर पनि जस्तो सुकै परिस्थितिको सामना गर्न पनि पछि नहट्ने र नथाक्ने उहाँका पाइलाले सफलताका शिखर चुमेरै छाडे। यी र यस्ता सफलताहरू हासिल गरिरहँदा आमालाई साथमा पाउँदा र उहाँलाई सफलताको सारथीको रूपमा पाउँदा धेरै खुसी हुनुहुन्छ।
सुरुवातका दिनहरूमा चाहिँ हामीले वीर अस्पतालमा काम गऱ्यौँ। लगभग 10 वर्ष काम गर्दाखेरि के देखेँ भने सरकारी अस्पतालमा काम गरेर सकिँदो रहेछ। काम गर्ने मान्छे काम गरे गरे, काम नगर्ने मान्छे काम नगरे नगरे। त्यहाँ कसैलाई पुरस्कार दिने पनि छैन, कसैलाई काम नगर्ने मान्छेलाई चाहिँ त्यो हिसाबमा कहीँ सजाय दिने पनि छैन। यस्तो ठाउँमा काम गरेर कहाँ सकिन्छ? दसौँ वर्ष भइसक्यो, त्यो डायलिसिसलाई व्यवस्थित गर्नै सकिएन। ल अब यो भएन भनेपछि अनि गैर सरकारी संस्था हेल्थ केयर फाउन्डेसन नेपालबाट राष्ट्रिय मृगौला उपचार केन्द्र खोल्ने जो हिम्मत त गरियो, अब कसले चाहिँ त्यहाँबाट सामान दिएला होइन भनेपछि कसो जर्मन निवासी एकजना महिला हुनुहुन्थ्यो वीर अस्पतालमा हेल्प गरिरहनु भएको म्याडम बिआटी फोक्ट, उहाँसँग के सम्झौता गरियो भने तपाईँ मेसिन ल्याउनुहोस्, हामी यहाँ डायलिसिस खोल्छौँ भनेपछि ल भाडा तिर्ने, बिजुली तिर्ने, तलबहरू गर्ने, मर्मत गर्ने सबै काम कसको? तिम्रो हो। म मेसिन ल्याइदिन्छु, मेसिन मर्मत गर्ने र मेसिनको लागि ल्याइदिन्छु भने चाहिँ हामीले एउटा सम्झौता गऱ्यौँ र नक्सालमा मेडिकेयर अस्पतालको एउटा उसमा तल भाडामा लिएर डायलिसिस सेवा सुरुवात गरियो। सबैले के भन्यो भने 3500 रुपियाँमा डायलिसिस गरेर नेपालमा सकिन्छ, नेपालीले यसरी डायलिसिस गर्न खर्च गर्न सक्लान्? सके सक्लान्, नसके नसक्लान्। अब यहाँभन्दा खर्च घटाउन सकिँदो रहेछ, यति महँगो पर्दो रहेछ, जे पर्ला पर्ला खोलियो भनेपछि 6 महिनापछि बिस्तारै चल्न थाल्यो। स्वास्थ्यको क्षेत्रमा काम गरेर आज जुन जे जस्तो स्थिति छ त्यो हासिल भएको छ। अब म के चाहने भने हामी काम गऱ्यौँ कि खालि उपचार मात्रै गऱ्यौँ, रोगीको उपचार गऱ्यौँ होइन, थोरै प्रतिशतलाई गऱ्यौँ। म के चाहन्छु अब चाहिँ प्रिभेन्सनमा भनेपछि रोगथाममा आफ्नो जीवनयापन, यो अर्को 30 वर्ष, मेरो चाहिँ 90 वर्ष बाँच्ने इच्छा छ भने 30-60 वर्ष लगभग कटिसकेपछिको बेलामा अर्को 30 वर्ष चाहिँ यो रोग मृगौला रोगको रोकथाममा नेपाल अधिराज्यभरिको 14 अञ्चलमा डायलिसिस सेवा चाहिँ सुरुवात गर्ने र 75वटै जिल्लामा 10 वर्षभित्र 75वटा जिल्लामा चाहिँ डायलिसिस सेवा हुने र त्यो डायलिसिस केन्द्र चाहिँ मृगौला रोगको रोकथामको केन्द्रको रूपमा चाहिँ विकास गर्ने इच्छा राखिएछ।
हरेक आमाले आफ्ना सन्तानलाई सफल व्यक्ति बन्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी हुन्छिन्। आफू पछि हटेरै भए पनि सन्तानलाई अघि बढ्न मार्गनिर्देश र हौसला प्रदान गर्छिन्। यी महान आमाको सन्तानको रूपमा जन्म लिन पाएकोमा ऋषि आफूलाई भाग्यमानी सन्तान मान्नुहुन्छ। अन्तिम समयसम्म पनि आमालाई खुसी राख्ने उहाँको प्रतिबद्धता र सलाम छ ती आमालाई, जसले 86 वर्षको यो उमेरमा पनि अझै सन्तानको सफलताको सारथी बनिरहनु भएको छ अनि सन्तानको खुसीका लागि साँझ बिहान भगवानसँग प्रार्थना गरिरहनु भएको छ।
ऋषि कुमारको आफ्नी आमाप्रतिको सम्मान र सपना, 86 वर्षीय आमाको सेवा गर्ने र उहाँको बाँकी जीवनलाई खुसी तुल्याउन हर तरहको कोसिस गरिरहने उहाँको प्रतिबद्धता अनि हरेक चुनौतीलाई छिचोल्दै सन्तानको सफलताको श्रेय बन्नुभएकी र 86 वर्षको उमेरमा पनि सन्तानको खुसीको लागि भगवान सामु प्रार्थना गरिरहनु भएकी आमा टङ्क कुमारीको योगदानप्रति हाम्रो सलाम अनि दीर्घायुको कामना। आमा श्रृङ्खलाको आजको अङ्कलाई बिट मार्नु अघि हाम्रो नियमित स्तम्भ मेरी आमामा इमाडोल घर भई हाल अमेरिकामा रहेकी आयुष्ना पौडेलले आफ्नी आमा सम्झना पौडेलको बारेमा व्यक्त गर्नुभएको भावना छोडेर जाँदैछौँ। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदरसँगै आफ्नो कर्तव्य पनि पुरा गर्नुहोला। साथै तपाईँ आफ्नो आमा सम्बन्धी अनुभव हामीलाई www.aama@news24nepal.tv मा शब्द फोटोसहित पठाउन सक्नुहुनेछ। नमस्ते।
आमा प्रेमकी खानी हुन् मात्र भन्दा पनि शब्दमा कन्जुसाइ हुन सक्छ। प्रेमले मात्र आमाको परिभाषा र श्रद्धा पूर्ण हुँदैन, किनकि प्रेमले पाउँदा खुसी र नपाउँदा दुखी बनाउँछ। आमा धैर्य हुन्, आमा धरती हुन्। जसरी धरती माताले हरेक परिस्थितिलाई सहजै सहेर सबै अनुकूल प्रतिकूल स्वीकार गरिरहेकी हुन्छन्, त्यसरी नै आमा आफ्ना सन्तानका लागि हर परिस्थिति, सुख दुःख, हर्ष विस्मात पचाएर सधैँ एकनास आफ्ना सन्तानका अगाडि प्रस्तुत हुन्छन्। सन्तानको सहज परिस्थितिलाई सहजै ढाडस दिने शक्ति आमामा मात्र हुन्छ। आफ्ना सन्तानका प्रतिकूल परिस्थितिमा पनि नआत्तिनु, केही हुन्न, चिन्ता नगर, म छु तिम्रा लागि जस्ता भरोसा र आशाका शब्द आमाको मुखबाट मात्र निस्कन्छन्। सानो छँदा दिदीबहिनी बीच झगडा हुँदा हामी भन्ने गर्थ्यौँ, आमा मेरी हुन्, आमा मेरी मात्रै हुन् र आफ्नी आमालाई भार सम्झने मूर्खताले भरिएकाहरू पनि यही समाजमा छन्। हामी सानोमा रुँदा, निन्द्रा नलाग्दा, बिसन्चो हुँदा काखमा राखेर आमाले सुनाएका हृदयस्पर्शी सङ्गीत नै प्रसिद्ध कलाकारको सङ्गीत भन्दा कम थिएन। धन कमाउने, व्यस्त बनाउने, प्रतिष्ठा कमाउने इच्छा हुँदैमा संसार देखाउने आमाप्रतिको प्रेम र त्याग बिर्स्यौँ भने हाम्रो कमाई दुई कौडीको बराबर हुनेछ। वास्तविक धनवान र प्रतिष्ठित त त्यो हो जोसँग आफ्नी आमाको सेवा गर्ने समय छ। आज मलाई गर्व छ कि मेरी आमाको काख र साथ पाएकी छु र सधैँ त्यही माया र साथ मेरी आमाबाट पाइरहँ र सधैँ आमा भनेर बोलाउन पाइरहँ। तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना।